चलचित्र कान्छीमा समावेश गरिएको नयाँ गीत सार्वजनिक भएको छ। फागुन 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीमा समावेश यो जिउ दाउमा लाउने बोल रहेको गीतको भिडियोलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। यसअघि चलचित्रमा समावेश गरिएको चरिचट्ट परी भुरुरु गीतलाई निर्माण पक्षले सार्वजनिक गरेको थियो, जुन गीतलाई यो समाचार तयार पार्दासम्म 75 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीको सार्वजनिक गरेको यो जिउ दाउमा लाउने गीतमा गायक धर्मेन्द्र सेवानको स्वर, दयाराम पाण्डेको शब्द र संगीतकार अर्जुन पोखरेलको संगीत रहेको छ भने अभिनेता दयाहाङ राई र नायिका श्वेता खड्कामाथि फिचरिङ गरिएको छ। उक्त गीतको भिडियोमा नृत्य निर्देशक बसन्त श्रेष्ठको निर्देशन रहेको छ। काया फिल्म्स र बुम रेमिटको प्रस्तुतिमा निर्देशक आकाश अधिकारी निर्देशित र फागुन 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीमा श्वेता र दयाका अलावा आसान शर्मा, अनुषा, कामेश्वर चौरासिया, प्रज्वल सुजल गिरी, विनोद नेउपाने, भूमिका श्रेष्ठ, रमेश अधिकारी, जयनन्द लामा र निर्सा लगायत कलाकारहरूको अभिनय र चलचित्र राजा रानीका निर्देशक याम थापाको लेखन रहेको छ।
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। आउँदा जाँदा दो बाटोमा नजर जुत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो। मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो।
चलचित्र राजा रानीको हिजो साँझ दरबारमार्ग स्थित क्यू सिनेमा हलमा प्रिमियर सो गरिएको छ। प्रिमियर सोमा सहभागीहरूले चलचित्र राजा रानीको कथावस्तु र कलाकारको प्रस्तुति विशेष लागेको भन्दै प्रशंसा गरेका छन्। नायिका रेखा थापालाई विशेष भूमिकामा प्रस्तुत गरिएको उक्त चलचित्रमा तराई भेगमा व्याप्त दाइजो प्रथा, छोरी बुहारीले पाउने दण्ड सजाय र बुहारीलाई दाइजोको लागि दिइने शारीरिक तथा मानसिक यातनालाई निर्देशक एम थापाले मनछुने तरिकाबाट प्रस्तुत गर्न सफल भएको देखिन्छ। शीर्ष भूमिकामा प्रस्तुत भएका नायक नाजिर हुसेन र नायिका केकी अधिकारीको जीवन्त अभिनयले दर्शकहरूको मन छुन सफल भएको छ। निर्देशक एम थापाको लेखन तथा निर्देशनमा निर्मित चलचित्र राजा रानीमा दीपक छेत्री, कामेश्वर चौरासिया, सङ्गीता नापी जस्ता कलाकारहरूले पनि आफ्नो भूमिकालाई न्याय गरेका छन्। यही शुक्रबार पौष 21 गतेबाट नेपाली र मैथिली भाषामा देशभरका हलहरूबाट प्रदर्शनमा आउने चलचित्र राजा रानीको प्रिमियर सोमा पुगेका प्रतिनिधि सभा सदस्य लालबाबु पण्डित, निर्देशक दिपाश्री निरौलाले चलचित्र राजा रानीको कथावस्तु, कलाकारको अभिनय राम्रो रहेको र त्यसमा पनि रानी अर्थात् केकी अधिकारीले गरेको अभिनय अब्बल रहेको बताएका छन्। चलचित्र राजा रानीलाई निर्माता रमेश एमके पौडेलले निर्माण गरेका हुन्। चलचित्र दर्पण छाया 2 की निर्माती साबु गदाल कार्की अमेरिका स्थित कोलोराडो राज्यका लागि पर्यटन दूतमा नियुक्त भएको समाचार प्राप्त भएको छ। निर्माती, कवयित्री तथा गीतकार साबु गदाल कार्कीलाई नेपाली पर्यटन क्षेत्रको प्रचार प्रसारका लागि नेपाल पर्यटन बोर्डले पर्यटन दूतका रूपमा 2 वर्षका लागि नियुक्त गरेको छ। दूत नियुक्त भएसँगै बधाई तथा शुभकामना पाइरहेकी निर्माती साबुले आफ्नो 2 वर्षीय कार्यकालमा नेपाली पर्यटन र संस्कृतिको कोलोराडोमा सक्दो प्रचार प्रसारमा प्रबन्धन गर्ने बताएकी छिन्। एक दशकदेखि कोलोराडो बस्दै आएकी निर्माती साबुले निर्माण गरेको चलचित्र दर्पण छाया 2 गएको वर्ष प्रदर्शनमा आएको थियो। पौष 21 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको चलचित्र पटुकी पौष 21 गतेबाट सरेर माघ 19 गतेमा पुगेको छ। अब उक्त चलचित्र माघ 19 गतेबाट देशव्यापी प्रदर्शनमा आउने भएको निर्देशक राम नेपालले जानकारी दिएका छन्। साथै नायिका रजनी केसी अभिनीत चलचित्र पटुकीको नयाँ प्रदर्शनी मिति सार्वजनिक गर्ने क्रममा निर्माण पक्षले उक्त चलचित्रको पोस्टर पनि सार्वजनिक गरेको छ। राजन राज सियाकोटीको सङ्गीत, अभिषेक पौडेलको सम्पादन, सानुकुमार महर्जनको द्वन्द्व, शिव विकको नृत्य र लक्ष्मण घिमिरेको छायाङ्कन रहेको चलचित्र पटुकीमा रजनी केसी, जेम्स विसी, निर्माता म्याक्टेन कालु, दीपक कणेल, रोजी श्रेष्ठ, हरि गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माता म्याक्टेन कालुको निर्माणमा बनेको चलचित्र बटुकीमा बिर्जन मिजार सहनिर्माता र सीता मिजार कार्यकारी निर्माताको रूपमा रहेका छन्।